शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीकृष्ण कृष्ण कृष्ण शवो वनिन्द्रो राजेन्न वंशदहन नपवर्गवीर्य गोविन्द गोदिव्यसुरारति हरावतार योगेश्वर अखिल गुरु भगवन् नमस्ते। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। अतुलितबलधामं हेमशैलभदेहं धनजवनकृशानं ज्ञानिनमग्रगण्यं सकलगुणनिधानं वानराणमधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। वन्दे देवउमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं सुन्दरम्। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणत क्लेशनाशाय ओमकाराय नमो नमः। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदवदार कथा प्रसङ्ग। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमः शिवाय। ॐ श्री देव्यै नमः। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, पार्वतीपति महादेवको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय हो। जय जय। जय। जय।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुणलय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी उनै नन्द नन्दन भगवान प्रभु परमात्माका करकमलमा शतकोटि नमन र वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि नमन र वन्दना, गुह्येश्वरी मातालाई कोटि नमन र वन्दना, बागमती गङ्गालाई कोटि नमन र वन्दना, हाम्रा सम्पूर्ण देवी देवतालाई कोटि नमन र वन्दना। यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदा शिव भगवान, लक्ष्मी नारायण आदित्यादि नवग्रह, वास्तुपुरुष, मातृका शक्तिहरू सबै देवी देवतालाई कोटि नमन र वन्दना। यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण ब्राह्मणगण, आचार्यगण, गुरुगणहरू सबैलाई गएर कोटि कोटि नमन र वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिन हुने आदरणीय कलाकार मित्रहरू यहाँहरूलाई पनि गएर सादर वन्दना गर्दै यस महायज्ञका सत्सङ्कल्पकर्ता आयोजक जो हुनुहुन्छ विजय कृष्णमूर्तिजी महाराज, जसलाई पनि हामी कोटि नमन र वन्दना गर्दै यस मानव सेवा फाउण्डेसन नेपालले आयोजना गरेको ऐतिहासिक पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ, यस महायज्ञमा अहोरात्र बिहान दिउँसो बेलुका जतिखेर अहोरात्र सधैँभरि यसमा खटिरहनुभएका सम्पूर्ण सहयोगी मनहरू, उपस्थित हुनुभएका सम्पूर्ण भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बाबा, दिदीबहिनी, दाजुभाइ, परोपकारी मित्रहरू, दानवीरदाताहरू, सम्पूर्ण सज्जनवर्गहरू, सम्पूर्ण सबैमा गएर यो श्री शिव महापुराणको कथाको आरम्भमा हजुरहरू सबैलाई गएर राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो।
जय शम्भो।
आउनुस्, हामी आज शिव महापुराणको चरित्र दैनिक श्रवण गर्दै आएका छौँ। आज हाम्रो 20औं दिन शिव महापुराण हामी श्रवण गरिरहेका छौँ। हजुरहरू सबैले गएर भगवान प्रभु परमात्मा शिवको भोले बाबाको त्यो चरित्रलाई गएर श्रवण गरिरहनु भएको छ। राजन श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा। सर्वे श्रोताः सावधान भवन्तो क्रीडन्तो श्रीडन्तो ध्यायन्तो। अवैजो विस्तार बताइने भएका जो छन् शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक स्वत शौनकादि गरेका ऋषिलाई बताउनुहुन्छ।
त्यस्तै प्रकारबाट ब्रह्माजीले गएर नारदलाई गएर सोही कथा बताउनु भयो। हिमालय पर्वतमा गएर नन्दीकेश्वरले गएर सनत कुमारलाई गएर सोही कथा बताउनु भयो। यी भगवानका चरित्र अत्यन्तै उत्तम छन् भने राजन भगवान भोले बाबाले गएर हिमालय पर्वतको घरमा गएर माता पार्वतीलाई विवाह कर्म सम्पन्न गरेर भगवान भोले बाबा रहनुभयो। अनि गएर आफ्नो कैलाशमा गएर भगवान भोले बाबा विराजमान हुँदामा माता पार्वतीका साथमा रति क्रीडाको अवस्था भगवान रहनुभएको थियो। आज भगवान भोले बाबा नहुँदा सारा देवताले गएर भने हाम्रो भगवान प्रभु परमात्मा आज भोले बाबा कहाँ जानुभयो होला प्रभु, हजुरको दर्शन हामीलाई गरेर नभइकन हुँदैन, हामी त हजुरको दर्शनको अत्यन्तै भोका छौँ। भगवान अत्यन्तै आनन्दमय तरिकाबाट रहनुभएको थियो। देवताहरू सबैजना गएर स्तुति गर्न लागे। भगवानको रेत पतन भयो। वायुदेवले गएर परेवाको रूपमा गएर अग्निदेवले ग्रहण गर्नुभयो। उहाँले गएर त्यसलाई थेग्न सक्नु भएन। आखिरी गएर राजा हिमालय पर्वतमा लगेर गिराइदिनु भयो। हिमालय पर्वतले पनि गएर राजा गङ्गाजीलाई लगेर दिनुभयो। गङ्गाजीले गएर सरकाण्ड झाडीमा लगेर राखिदिनु भएको थियो राजन। त्यसै बेलामा सप्तर्षिका पत्नीहरू माघ महिना नुहाएर जाँदा जाडो भयो। आगो ताप्न भनिकन जाँदा त्यहाँबाट प्रवेश गर्यो। आखिरी गएर समुद्रमा लगेर जिम्मा दिए। त्यहीबाट छोरो जन्म्यो राजा, उनैको नाम हो षड्कुमार। अनि गएर जसले गएर सेनापति बनेर तारकासुर नाम गरेको दैत्यसँग युद्ध गरिकन तारकासुरलाई गएर भगवानको कृपाले वध गर्ने काम गर्नुभयो र सेनापतिको पद उहाँले त्यसरी लिनुभयो राजन। यो हो कुमारको उत्पत्ति, सेनापतित्व ग्रहण, तारकासुर नाम गरेको दैत्यको चरित्र पनि हजुरहरूलाई लगेर मैले बताएँ भने अब के सुन्नको चाहना गर्नुहुन्छ भन्दा प्रभु परमात्मा हे मेरो भगवान, हे भोले बाबा, भगवानका चरित्र जति सुने पनि गर अत्यन्तै आनन्दै आनन्द। यो आनन्द कदापि कहिले पनि गर घट्दो रहेनछ प्रभु। भगवानका ती दिव्यमान चरित्रहरू श्रवण गर्दै गर्दै गयौँ मेरो भगवान। अब गर तारकासुरका शत्रु स्वामी कुमारको त्यो अद्भुत चरित्र सुनेर नारद नाम गरेका महामुनि धेरै प्रसन्न हुनुभयो राजा। अब गर गणेशजीको पावन चरित्र पनि गर बताउनु होला। गणेशको जन्म कथा दिव्य चरित्र। अब गर गणेशको जन्म कसरी भयो त्यो चरित्र बताउनु भन्दा राजन नारद नाम गरेका गुरुको त्यो वचन सुन्दा ब्रह्माजीको मन अत्यन्तै गदगद भयो र भगवान भोले बाबा शिवजीको राजन स्मरण गर्न लाग्नुभयो। हरि नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय, नमः शिवाय,
ओम नमः शिवाय दिगम्बराय। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय, नमः शिवाय,
ओम नमः शिवाय दिगम्बराय।
चारैतिर मुख,
हाम्रो भोले बाबाको चारैतिर मुख,
त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख।
त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
पूजा गरे गुरु गणेश भोले भैरवनाथ।
पूजा गरे गुरु गणेश गरे भैरवनाथ।
फुल चढाइन पार्वती माता लिनुस् भोलेनाथ।
फुल चढाइन पार्वती माता लिनुहोस् भोलेनाथ।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय
ओम नमः शिवाय दिगम्बराय। नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
हरि हरि
ओम नमः शिवाय दिगम्बराय।
हरि ओम नमः
शिवाय दिगम्बराय।
जय बोलो कैलाशपति भोले बाबा को पार्वती पति महादेव को
जय जय, जय हो।
यसै अवसरमा गएर ब्रह्माजीले गएर भगवान प्रभु परमात्मा भोले बाबाको स्मरण गर्नुभयो राजन। भगवान भोले बाबालाई गएर मन मनमा लगेर सजाउनु भयो राजा। भगवान भोले बाबा गएर मनको मन्दिरमा गएर विराजमान हुनुभयो। भगवानलाई गएर सम्झेर गरेको काम कहिले पनि गएर नराम्रो हुँदैन राजन। भगवान भोले बाबालाई गएर मनको मन्दिरमा लगेर ब्रह्माजीले स्मरण गर्दै अत्यन्तै गदगद हुनुभयो राजा, धेरै खुसी हुनुभयो। ब्रह्माजी भन्नुहुन्छ, राजा ब्रह्मोवाच कल्पभेदा गणेशस्य जनी प्रोक्त विधि परात शनिदृष्टं शिरछिन्नं सञ्चेतं गजमान नमः। कल्प कल्पको भेद, गणेशजीको जन्म परब्रह्मा परमात्माबाट भएको तथ्य बताइएको छ राजन। एकचोटि शनिको दृष्टि पर्दा उहाँको शिर काटिएकोले हात्तीको शिर लगेर जोडिएको वृत्तान्त प्रचलित छ। यो पनि गर कल्प कल्पान्तरको कुरा मध्येमा श्वेत कल्पमा गर राजन गणेशको कथा वर्णन गरिएको छ। त्यो वर्णन गर्छ, सुन्नु होला। सगुण र निर्गुण दुवै हुनुहुन्छ। उहाँका लीलाबाट सारा सृष्टि पनि संहार पनि पालन पनि हुन्छ राजन। भगवान शिवको भगवती शिवका साथमा पाणी ग्रहण संस्कार सम्पन्न भएपछि कैलाश धाममा गएर पाल्नुभयो राजन। भगवान गणेशको आविर्भाव भएको हो। एक दिन भगवती माता पार्वती विजय र जया नाम गरेका सखी लिएर आफ्नो विचार गर्न लागे। कैलाशमा जति जति गण छन् ती सबै रुद्रकै गण हुन्। फेरि भोले बाबाले गएर के भन्नुभएको छ भने, हेर पार्वती, यो कुमार, यो षड्कुमार भन्ने छोरो मेरो हो, आज मेरो छोरो हो, तिम्रो छोरो होइन। यी गणहरू जम्मै मेरा हुन् भन्नुभएको छ। त्यसो भन्दा कता कता माताको चित्त दुखेछ राजन। हे भोले बाबा, मैले पाएको छोरो हजुरको हुन्छ भने हजुरका छोरा मेरा हुँदैनन् र भो बढी कुरा नगर, तिमी पर पर जाऊ, यो छोरो तिमीले गर हुँदैन राजा, मेरै छोरो भन्ने, जहाँ जाँदा पनि लिएर जाने, सँगै खाने, सँगै हिँड्ने। माता पार्वतीलाई गर भगवान्ले आज तिम्रो त केही पनि छैन भने झैँ गर्नुभएछ। अलिकति भगवान्ले यो व्यवहार देखाउनु भयो। सारा गणहरू जम्मै रुद्रका गण हुन्, भगवान भोले बाबाका गण हुन्। नन्दी, भृङ्गी, कुमार, 64 कोटी मणिमण, यी सारा जम्मै को हुन् त भन्दा राजा शिवका गण हुन्। शिवको आज्ञा पाएर भगवान भोले बाबाका द्वारपाल भएर ढोकामा गएर जहिले पनि गएर तिनीहरूले आज्ञा पालन गर्ने काम गरेका छन्। आज तिनीहरूसँग गएर राजन कदापि कहिले पनि गएर हाम्रो मन मिलेन, मन मिल्दैन। आज शिवका गणसँग हाम्रो मन मिल्दैन। निष्पाप सखी पार्वती, हामीले पनि गएर के गर्नु पर्दछ भने एउटा हाम्रो पनि गणको रचना गर्नु पर्दछ। अब शिवका गण मात्रै होइन, हाम्रो पनि एउटा गण रचना गरौँ, हाम्रो पनि त्यस्तै द्वारपाल रचना गरौँ अनि गएर कैलाशका द्वारमा ढोकामा लगेर खडा राखौँ। ती हाम्रा द्वारपालले पनि त्यहाँ ड्युटी गरून्, हाम्रा गणले पनि गएर त्यहाँ द्वारपाल बसुन्। यस्तो सल्लाह भएछ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद मुनि, अब तिनी जया र विजया नाम गरेका सखीका सुन्दर वचनलाई गर राजा हितकार मान्नुभयो माता पार्वतीले। अनि भगवती पार्वती राजन नुहाउँदै हुनुहुन्थ्यो। त्यसै बेलामा भगवान शिव पार्वतीको द्वारमा खटिएका द्वारपाल नन्दीलाई तर्साएर भित्र प्रवेश गर्नुभयो। अकस्मात भगवान शङ्कर भित्र आउनु भएको देखेर स्नान गरिरहेकी जगतजननी पार्वती उठ्नुभयो राजन, साह्रै लाज भयो, अत्यन्तै चकित हुनुभयो। आफ्ना सङ्गिनीहरूले भनेको कुरो अत्यन्त ठिक हो। आज मेरा गणहरू द्वारमा भएका भए माता पार्वती नुहाउँदै हुनुहुन्छ, स्नान गर्दै हुनुहुन्छ राजन, स्त्री जाति नारी जातिले नुहाएका ठाउँमा जान हुँदैन भनेर पक्कै पनि रोक्थे होलान्। नुहाएका बेलामा गएर कसैले पनि गएर अप्ठ्यारो पार्न हुँदैन। यी गणहरूले गएर पक्कै पनि हुन्थ्यो होला, यी मेरा सङ्गिनीहरूले भनेको कुरो ठिक हो भनेर परम्बा जगदम्बा भगवतीले शिवका अर्धाङ्गिनी पार्वतीले मनमा विचार गर्नुभयो, एउटा सेवक त हुनै पर्छ, एउटा गण त हुनै पर्छ, मेरो आज्ञामा मात्रै चल्ने, मेरो आज्ञाभन्दा बाहेक अरूको आज्ञा नमान्ने, आफ्नो कर्तव्यमा गएर कहिले नचुकोस्, त्यस्तो गण हुनुपर्छ क्या। गण भनेको यस्तो हुनुपर्छ कि जसको नुन खायो त्यसको गुण गाउनुपर्छ, सीता खाएपछि गीता गाउनुपर्छ, दाना खाएपछि गाना गाउनुपर्छ। तर यहाँ त एउटा भनाइ छ नि, पुरानो भनाइ, जसको जौ खानु उसैका जुगा उखेल्नु भने जस्तो छ समाज त्यस्तो आदि इत्यादि कुरा। माता पार्वतीको यो विचार, यदि द्वारमा मेरै द्वारपाल, मेरो आज्ञाकारी, मैले भनेको मात्रै मान्ने, त्यो खालको द्वारपाल मैले तयार गरेर द्वारमा राखेको भए आज यो आपत मलाई कहिले आउँदैन थियो राजन। यसरी माता पार्वतीले गएर विचार गर्नुभयो राजन। अनि भगवती पार्वतीले आफ्नो शरीरको मयलबाट एउटा चेतन पुरुषको निर्माण गर्नुभयो। शुभ लक्षणले सम्पन्न, अङ्ग प्रत्यङ्ग रमणीय, शरीर विशाल, परम सुषामय, अद्वितीय, सबै बलले पराक्रम सम्पन्न थिए राजा। ती चेतन पुरुषको रचना भएपछि भगवती पार्वती माताले तिनलाई थरी थरीका वस्त्र, आभूषण, उत्तम आशीर्वाद दिँदै भन्नुभयो, बाबु तिमी मेरा छोरा हौ, आत्मीय हौ, आज यो संसारमा गएर तिमी समान प्यारो व्यक्ति यहाँ अरू कोही पनि छैन राजा। यसरी आफ्ना कुरा सुनाउनु भएपछि त्यो पुरुष मातालाई गएर पार्वतीलाई गएर भन्न लागे, प्रभु किम कार्यम विद्यते तेद्द करवाणि तवोदितम् इत्युक्ता स तदा तेन प्रतुवाच सुतं शिव। हे आमा, आज सम्पन्न गर्नुपर्ने हजुरको कुन कार्य छ त्यो भन्नुहोस्, हजुरको आज्ञा अनुसार त्यो कार्य म सम्पन्न गर्दछु। यसरी गर ती पुरुषले गर त्यो उत्तर दिएपछि पार्वतीले गर भन्नुभयो, हे बाबु तिमी मेरा छोरा हौ, तिमी मेरो आफ्नै हौ, अब मेरा कुरा सुन। अबदेखि उपरान्त तिमीले गएर मेरो द्वारपाल बन। मेरो सुपुत्र मेरो आज्ञा बिना, मेरो वचन बिना यदि कसैले पनि हठपूर्वक जिद्दी गरिकन यो महलभित्र दरबारमा गएर पस्ने काम गर्दछ, प्रवेश गर्न पाउने छैन। त्यो व्यक्ति जोसुकै होस्, जहाँसुकैबाट आएको होस्, केही फरक पर्दैन बाबु, मैले तिमीसँग साँचो कुरा गरेको हो। यसरी भन्नुभयो माता पार्वती। मेरो द्वारपाल भएर बस, तिमी गणका नायक भौ, तिम्रो नाम गणेश भयो। मेरो आज्ञाभन्दा बाहेक यहाँ अरू कसैलाई तिमीले प्रवेश गर्न नदिनु, चाहे जोसुकै होस्, जहाँबाट आएको होस्, त्यसलाई भित्र पस्न दिने काम तिमीले नगर बाबु, पार्वतीले भन्नुभयो। अनि माता पार्वतीले आज्ञा दिएर आफ्नो छोरो श्री गणेशको हातमा एउटा छडी दिनुभयो राजा। अनि गएर सुपुत्र गणेशको रमणीय रूप हेरेर पार्वती माता ज्यादै खुसी हुनुभयो र आफ्नो छोरो गणेशको मुखमा गएर चुम्बन गर्नुभयो, अङ्कमाल गरेर छातीमा लगेर टाँस्नुभयो। त्यसपछि दण्डधारी श्री गणेशलाई आफ्नो महलको द्वारमा लगेर स्थापित गराउनुभयो। गणेशले पनि गएर पार्वतीको गृहद्वारमा गएर भगवती पार्वतीको हित गर्नको लागि राजा धेरै प्रकारबाट पहरा दिन थाल्नुभयो। यसरी पार्वती माता आफ्नो छोरो श्री गणेशलाई आफ्नो द्वारमा नियुक्त गरेर अनि आफू गएर आफ्ना सखीहरूका साथमा गएर आनन्दपूर्वकले गरिकन स्नान गर्न लाग्नुभयो। धेरै प्रकारबाट राजा स्नान गर्नुभयो राजन। यसरी यो प्रकारबाट पार्वतीले गएर राजन गणेशजीको सृष्टि गर्नुभयो। हरि पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा मायाल जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा मायाल जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा मायाल जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा माया जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे सिन्दुर विराजित मोसाको सवारी, माथे सिन्दुर विराजित मोसाको सवारी। पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा मायाल जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश।
लगाएर मोसाको सवारी, शिरमा तिलक लगाएर मोसाको सवारी, एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, फलफुल र अक्षताले सजाएर थाली, फलफुल र अक्षताले सजाएर थाली, पूजा गर्छौँ कपूर र धूपबत्ती बाली, पूजा गर्छौँ कपूर र धूपबत्ती बाली, पार्वतीको शरीरमा मायाल जमेछ, पार्वतीको शरीरमा मायाल जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, ओहो मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, आज मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। जय बोलो गणपति भगवानको। यसरी माता पार्वतीले गएर राजन आफ्नो छोरो गणपतिलाई गएर तयार गर्नुभयो र द्वारमा लगेर द्वारपाल बनाउनु भयो। मेरो आज्ञालाई मान, मेरो आज्ञाभन्दा बाहेक अरूलाई गएर तिमीले गएर भित्र आउन नदिनु भनेर आमा आनन्दसँगले गएर स्नान गर्न लाग्नुभयो। राजन नाना लीला पार्वतीको गृहद्वारमा आउनुभयो। पार्वतीलाई गएर राजा सारा प्रकारले गरिकन आनन्दसँगले गएर स्नान गर्नुभयो। माता पार्वतीलाई गएर ढोका भयो राजन। अब गएर द्वारपाल आफ्नो तयार गरियो, आफ्नो गण तयार गरियो। आनन्दसँगले गएर उहाँलाई गएर स्नान गर्नको लागि बडा आनन्द भयो राजन। त्यो प्रकारले गरिकन गणपति भगवान उतापट्टि गएर गणेशजीले गएर द्वारपाल बस्नुभयो। परम कौतुकी नाना लीला पार्वतीको गृहद्वारमा राजा यसरी भगवान शिव फेरि गएर घुम्दै घुम्दै पार्वतीको राजा उतापट्टि राजन गृहद्वारमा आउनुभयो शिवजी। पार्वती मातालाई गएर नजानेको नचिनेका गणेशजीले गएर भन्नुभयो, हे देव, माता पार्वतीको आज्ञा बिना यहाँ कोही पनि गएर भित्र जान पाइँदैन। अब गएर हजुर भित्र नजानुहोस्, अहिले माता स्नान गर्न जानुभएको छ, हजुर कहाँ जान चाहनुहुन्छ, हजुर यहाँबाट बाहिर निक्लिनु। यसरी गएर गणेशजीले गएर भगवान भोले बाबालाई गएर रोके, भित्र जान दिनु भएन। त्यो गणेशको त्यस्तो व्यवहार देखेर भगवान शिवले गएर भन्नुभयो, हेर बाबु, आज तिमीले कसलाई रोकिरहेका छौ? तिमीले गएर मलाई चिनेनौ, म शिवभन्दा बाहेक अरू कोही पनि होइन। गणेशजीले शिवजी माथि गएर राजन अब गएर दण्ड प्रहार गर्नुभयो। अनेक लीला गर्नुहुने राजन भगवान शिवले रिसाउँदै गणेशजीलाई गएर भन्नुभयो, शिव उवाच मूर्खोऽसि त्वं जानासि शिवोऽहं गिरिजापति स्वगृहं यामि रे बाल निषेधसि कथं हि मामः। हे बालक, तिमी त मूर्ख रहेछौ, के तिमीले मलाई चिनेका छैनौ? पार्वतीको पति शिव म हुँ। हे बालक, म आफ्नै घरभित्र जाँदैछु, तिमी मलाई किन रोकेर जान दिँदैनौ? यसरी भगवान भोले बाबाले राम्रोसँग कुरा सुनाएर भित्र जान लाग्नुभयो राजन। फेरि पनि गणेशजीले अत्यन्त क्रोधित रिसाएर भगवान शिवलाई छडी प्रहार गर्नुभयो। अनि गएर भगवान शिवलाई धेरै रिस उठ्यो। आफ्ना गणहरूलाई गएर आज्ञा दिनुभयो र हे प्रमद गणो, यहाँ आएर हेर, यो को हो, यसले के गरिरहेको छ? यसरी गएर गणहरूलाई गएर आज्ञा दिएर भगवान शिव रिसले राजन अत्यन्तै रातो पिरो हुनुभयो। अनि गएर पार्वती माताको महलबाट बाहिर उभिनुभयो। यो पनि राजा भगवान प्रभु परमात्माले गएर लौकिक लीला गर्नुभएको राजन शिवको यो हो विचित्रको लीला। ब्रह्माजी भन्नुहुन्छ, राजा भगवान शिवको आज्ञा अनुसार रिसाएका गणहरू गणेशसँग प्रश्न गर्दै भन्न लागे, कोशी त्वं कुत आयात किंबा त्वं च चिकर्षसि इतो गच्छ दूरं वै यदि जीवितुमिच्छसि। हेर बाबु, तिमी को हौ?
अब गर भन, तिमी कहाँबाट आयौ, तिम्रो विचार के छ? तिमी यदि सुखपूर्वक जीवित रहन चाहन्छौ भने यहाँबाट भागेर तिमी अन्तै जाऊ, टाढा गएर बस। गणेश गएर भन्नुहुन्छ, हेर तिमीहरू को हौ, कहाँबाट आयौ, हेर्दा राम्रा देखिन्छौ, अब गएर तिमीहरूले गएर किन विरोध गरेको? अब गएर तिमीहरू गएर किन यहाँ देखिँदैछौ? अनि गएर तिमीहरूले गएर किन विरोध गर्न उभिएका छौ? भन, यहाँबाट तिमीहरू हटेर टाढा जाओ। गणेशका वचन सुनेर राजन शिवका गणहरू अत्यन्त रिझाउँदै गणेशजीलाई गएर भन्न लागे, राजा श्रूयतां द्वारपालाहि वयं शिवगणा वराः त्वां निवरहितो प्राप्ता शङ्करस्य गया विभो त्वामपि गणं मत्वा न हन्यमानो नेथहत तिष्ठ दूरे स्वतस्त्वं च किमर्थं मृत्युमिहसे। हामी त सर्व अन्तर्यामी भगवान शिवका गण द्वारपाल हौँ। आज हामी भगवान शिवको आज्ञा पाएर तिमीलाई यहाँबाट हटाउन हामी आइरहेका छौँ। तिमी एउटा गण सम्झेर तिम्रो वध गर्न चाहन्नौ हामी, नत्र भने हामीले तिमीलाई अघि पहिले नै मारिसक्ने थियौँ। यहाँबाट टाढा गएर बस। आज गएर मृत्युलाई गएर तिमीले गएर किन वरण गरेका छौ? शिवका गणले हप्काउँदा, डर देखाउँदा माता पार्वतीका पुत्र गणेश निर्भय भएर आफ्नो ठाउँमा डटिरहनु भयो, खटिरहनु भयो। आज त्यो शङ्करका गणले भर्त्सना गर्दा पनि राजन आफ्नो ढोका छोड्नु भएन। यस्तो हुनुपर्छ वचनबद्धता भन्ने कुरा। त्यहाँनिर बसेर अत्यन्तै डटेर, अत्यन्तै खटेर यसरी हप्काउँदा पनि, डर देखाउँदा पनि पार्वतीका गण शिव गणेशजीले माताजीको आज्ञालाई गएर मैले कुनै पनि हालतमा गएर उल्लङ्घन गर्न हुँदैन भनेर अनेकले धम्क्याउँदा, अनेक प्रकारले डर देखाउँदा त्यो धम्कीलाई पनि नमानिकन, डरलाई पनि नमानेर लीला गर्न हुने लौकिक गणहरूलाई गएर फटकार लाउँदै भन्नुभयो, हे मेरा गण, यसरी राजा यो केटोको आज शत्रु जस्तै भएर यो अत्यन्तै अमर्यादित भएको छ। यो दुर्बुद्धि यो केटो मर्न खोजेको छ। मलाई लाग्छ यसले गएर आफ्नो काल खोजिरहेको छ। आज यसलाई गएर कालले गएर कुतकुत्यायो। तिमीहरू यहाँ बस, नयाँ द्वारपाललाई गएर टाढा पठाउने काम गर। यसै कारणबाट राजा यसको चर्तीकला के हेर्छौ, के सुनिरहेका छौ तिमीहरू? श्री गणेश रूप द्वारपाललाई गएर भने, द्वारपालले गएर फेरि भने, तिमी को हौ, कसले खटाएर यहाँ उभिएका हौ, कति चाहना गर्छौ? द्वारपालमा गएर हामी मात्र हौ, तिमी किन यहाँ उभिएर बसेका छौ? तिमी पर पर गएर बस। हातमा लट्ठी लिएर जथाभावी शिवका गणमाथि प्रहार गर्न लाग्नुभयो गणेशजीले। राजा श्री गणेशले गएर शङ्करका महावीरहरू गणहरूको भर्त्सना गर्दै तिनीहरूलाई गएर भन्नुभयो, हे शिवगण हो, तिमीहरू यहाँबाट जाओ जाओ, आफ्नो प्रचण्ड पराक्रममा देखाउने छौ राजन। एक आपसमा गएर भगवान शिवका गण र गणेशको गएर युद्ध हुन लाग्यो। अहिले हामी के गरौँ, हामी कहाँ जाउँ? पार्वती भगवतीको नयाँ द्वारपाल हामीहरूले भनेको केही मान्दैन, मर्यादाभित्र रहेका छौँ, मर्यादा नागेको भए यसरी गएर भन्ने मौका पाउँथ्यो। कैलाशभन्दा गएर एक कोस टाढा रहनुभएका भगवान शङ्कर नजिकमा गएर सबै वृत्तान्त सुनाए, सबै कुरा सुनाए। अनि गएर भन्न लाग्नुभयो, हे गण हो, आज तिमीहरू अत्यन्तै हामी वीर हौँ, हामी शक्तिशाली हौँ भन्ने ठान्दछौ, तर तिमीहरू कोही पनि वीर होइनौ।
आज तिमीहरू सबैजना नपुंसक रहेछौ। मेरा सामुमा गएर कुनै कुरा गर्न तिमीहरूले गएर यो खालको व्यवहार गर्न मान्दैन लागि हुँदैन। त्यो केटाले के भन्न सक्छ? जाओ त्यसमाथि गएर प्रहार गर, धेरै कुरा नगर, हटाऊ। श्री गणेशका समीपमा गएर फेरि पनि गएर भन्न लागे राजन, जुन कुरा भनेको थियो राजा त्यो कुरो गरेर निवेदन गरेर मूल ढोकामा गएर उभिएका गणेशजीले घनघोर तरिकाबाट राजा त्यो कुरा गर्दै गर्दै जानुभयो। राजन अनेक प्रकारले गरेकन अब गएर वृद्धि भयो र राजा शिवका गणहरूमा गएर घनघोर तरिकाबाट राजन अब शिवका गण र भगवान माता पार्वतीका गणको घनघोर युद्ध हुन लाग्यो। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा शिवका गण र माता पार्वतीका गणको युद्ध हुँदै जाँदामा राजन अन्तिममा गएर ओमकारका गणले गएर शिवजीको शिर छेदन गरे, गणेशजीको शिरै काट्यो, लवणाम्बासीमा गएर प्रवेश गर्यो। माता पार्वतीले आफ्ना गणको शिर काटेपछि यहाँनिर गएर घनघोर युद्धको तयारी गर्दै अत्यन्तै आक्रोशित तरिकाबाट माता उत्रनु भएको छ। भोले बाबालाई सहित उहाँले दण्डित गर्ने हिसाबमा लाग्नुभयो। अब गएर के चाहना छ भन्दा मेरो छोरो पुनः बचाउनुपर्छ, जीवित हुनुपर्छ भनेपछि ल म बचाइदिउँला भन्दै भगवान भोले बाबा रहनु भएको छ। माता पार्वतीको पुत्रलाई गएर भगवान भोले बाबाले गएर बचाउने काम गर्नुहुन्छ भन्ने सामानको चरित्र यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्री शिव महापुराणको।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।